शुक्रबारबाट दुई चलचित्र दुखी आत्मा र रंगी नेपाली चलचित्र घरहरूमा प्रदर्शनमा आएका छन्। दुई फिल्म दुखी आत्मा र रंगी फरक फरक विषयमा बनेका छन्। रंगीले बाबु छोरीको भावनात्मक सम्बन्धको कथा भन्छ भने एकल बुवाले सन्तान हुर्काउन गरेको दुःख र मेहनतमा फिल्म आधारित रहेको छ। यसमा अभिनेता सलुन बस्नेतले बुबाको भूमिका निभाएका छन् भने बाल कलाकार आयुषी ढकाल उनको छोरीको भूमिकामा छिन्। सलुन स्वयंको लगानीमा बनेको रंगीमा निर्देशक भने सुरेश नेउपाने हुन्। त्यस्तै दिपेन्द्र लामाको निर्देशनमा तयार भएको दुखी आत्माले यौन दुर्बलताको विषय उठाएको छ। सम्भोगको क्रममा लिङ्गमा उत्तेजना नहुने समस्याबाट पीडित पात्रको कथामा फिल्म आधारित रहेको छ। यो पात्रको भूमिकामा अभिनेता दयाहाङले अभिनय गरेका छन् भने उनको जोडीको रूपमा अभिनेत्री आँचल शर्मा छिन्। जे होस्, नेपाली फिल्ममा यौन दुर्बलताको विषय उठाएको यो पहिलो चलचित्रमा पर्दछ। शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म रंगी बुकिङ खुलेको समयदेखि नै हलहरूमा ओझेलमा परेको थियो। फिल्मले पहिलो दिन देशभर 60 सो पनि पाएनन्। एकै दिन प्रदर्शनमा आएको अर्को फिल्म दुखी आत्माको सो 200 बढी पाएका थिए। नेपालकै ठूलो मल्टिप्लेक्स चेन केएफएक्सले रंगीलाई सोमा सबैभन्दा बढी चेपेको देखिन्छ। यो चेनले शुक्रबार 36 बढी पर्दामा जम्मा 16 सो दिएको थियो। शनिबार काठमाडौँमा केही हलमा दर्शक प्रतिक्रिया बुझ्न पुगेका फिल्मका निर्माता एवं अभिनेता सलुन बस्नेत केएफएक्स चेनप्रति असन्तुष्टि देखिए। केएफएक्सले सुरुदेखि नै आफूहरूलाई पेलिरहेको उनको गुनासो थियो। धेरै फिल्म हुने भएकाले कम सो पाउने जानकारी हुँदा पनि आफू तयार भएको स्मरण गर्दै उनले दर्शकले फिल्म रुचाउँदा समेत केएफएक्स चेनले सो नदिएको बताएका छन्। केएफएक्सले मलाई सुरुदेखि नै पेलिरहेको जस्तो भइरहेको छ। फिल्म धेरै हुने भएकाले कम सो मिल्न सक्छ भन्दा म त्यसका लागि पनि तयार भएको थिएँ, किनकि मलाई मेरो फिल्मप्रति विश्वास थियो। यही विश्वास लिएर म अगाडि बढे। तर ललितपुर जिल्लाको एउटा मात्र हल बलिममा मेरो फिल्मको सो नै आउँदैन। बल्ल बल्ल एउटा सो आउँछ, त्यो पनि बिहानको, उनले भने। सलुनले चलचित्र विकास बोर्डमा गएर नेपाली र विदेशी सबै फिल्मको बक्स अफिस रिपोर्ट हेर्न समेत चुनौती दिएका छन्। बोर्डमा गएर रिपोर्ट हेरौं, रंगीको राम्रो व्यापार छैन, त्यहीँ भएर सो हटायौं भनेर भन्नुहुन्छ भने म तयार छु, तर मेरै फिल्मलाई चाहिँ सो पुगेन भन्नुहुन्छ। फिल्मले राम्रो गर्दा गर्दै पनि मेरै फिल्मले सो किन पाउँदैन, मैले कसको के बिगारेको छु, उनले प्रश्न गरे। नेपाली फिल्मलाई हलहरूले साथ नदिने हो भने नयाँ निर्माताहरू हतोत्साहित हुने सलुनको भनाइ छ। नेपाली फिल्मलाई नेपालमा व्यापार गर्न ठाउँ दिनुपर्ने बताउँदै उनले अगाडि भने, मैले नेपाली फिल्म बनाएको छु भने नेपालमै व्यापार गर्ने ठाउँ दिनु पर्यो नि, तर मलाई हलहरूले ठाउँ नै दिनुहुन्न। म कहाँ गएर फिल्म प्रदर्शन गर्नु? युट्युबमै रिलिज गर्ने हो भने हलमा किन चलाउनु? फिल्मले केएफएक्स चेनमा प्राप्त सो नपाएको विषयमा सञ्चारकर्मीसँग बोल्ने क्रममा सलुन भावुक समेत बन्न पुगे। हामीले नेपालमै बसेर राम्रो फिल्म बनाउने प्रयास गरेका छौं, जीवन यहीँ अर्पण गरेका छौं। म टनाटन पैसा भएर फिल्म बनाउन आएको होइन। 5 वर्षको उमेरदेखि मैले फिल्ममा काम गर्दै आएको छु। यति भन्दै गर्दा उनको गला अवरुद्ध भयो, उनी बोल्नै सकेनन्। सलुनसँगै हल भिजिटमा पुगेका निर्देशक सुरेश नेउपानेले पनि केएफएक्सले सो नदिएको विषयमा आक्रोशित देखिए। सुरुदेखि नै केएफएक्स चेनले आफूहरूलाई पेलेको उनको भनाइ छ। सो पाउन भिख नै मागेको जस्तो भइरहेको छ। पैसा र मेहनत हाम्रो गएको छ। हामीले बनाएको फिल्मबाट हल चलिरहेका छन्, तर हामीले नै सोको लागि भिख मागिरहनु परेको छ, सुरेशले भने। सो नै नपाउने हो भने फिल्म कहाँ देखाउने भन्दै सुरेशले प्रश्न गरेका छन्। राम्रो फिल्म बनाउँदा पनि मार्केट पाउँदैनौ भने हामीले गर्ने चाहिँ के? सलुन र मैले फिल्म बाहेक केही जानेकै छैन, अनि राम्रो फिल्म बनाउँदा पनि हल दिनुहुन्न भने हामीले कहाँ देखाउने? हलवालाहरूको मोजा धोएर सो पाइन्छ भने म त्यो पनि गर्न तयार छु, तर सो चाहिँ दिनुहोस्। यति भन्दा भन्दै सुरेशको गह भरिए। रंगीले अपेक्षाकृत ओपनिङ गर्न नसकेको भए पनि दर्शकीय प्रतिक्रिया भने राम्रो पाएको छ। शुक्रबार र शनिबार केही दर्शक फिल्म हेरेर रुँदै निस्किएका थिए। फिल्मको कथावस्तु र कलाकारको अभिनयलाई दर्शकले बढी रुचाएका छन्। आज यो चलचित्रले 4 दिनमा पाइला टेकिसकेको छ। आज पाएको सो संख्यामा बिहानदेखि बेलुकासम्म 20 देखि 30% सम्म अकुपेन्सी देखिएको थियो। यो चलचित्रले आज सोमबार 8 देखि 10 लाख बराबरको कलेक्सन गर्न सक्ने अनुमान गरिएको छ। आज 4 दिनसम्ममा 80 देखि 90 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने प्रक्षेपण गरिएको छ। अब अफिसियल कलेक्सन सार्वजनिक भएको खण्डमा हामी प्रस्तुत गर्दै जानेछौँ। यता अर्को चलचित्र यानि कि यही शुक्रबारबाट रंगीसँगै प्रदर्शनमा आएको दुखी आत्मा दिपेन्द्र लामाको लेखन तथा निर्देशनमा तयार भएको हो।
फिल्ममा दयाहाङ राई, आचल शर्मा, अनुविक्रम साई, बुद्धि तामाङ, रे राई, पुष्कर गुरुङ, कविता आले, दिया मास्के, आसन्त शर्मा, लुनिभा तुलाधर लगायतको अभिनय रहेको छ भने फिल्मलाई हिमाल कडेरियाले निर्माण गरेका हुन्। सम्भोगको क्रममा लिङ्गमा उत्तेजना नहुने समस्याबाट पीडित पात्रको कथामा फिल्म आधारित रहेको छ। यो फिल्मले 200 भन्दा बढी सो पाए पनि भने जस्तो दर्शक तान्न भने सकेको देखिँदैन। जति हलमा दर्शक आउनु पर्ने हो त्यति भने देखिँदैन। हुन त मंसिर लागेसँगै कुनै नेपाली चलचित्रले सोचे जति व्यापार भने गर्न सकेका छैनन्। यो चलचित्रको आजको बिहानको समयमा 10 देखि 15% सम्म अकुपेन्सी रहेको थियो भने दिउँसोसम्मको सोहरूमा 30 देखि 40% सम्म अकुपेन्सी देखिएको थियो। साँझ र नाइट सोसम्म आइपुग्दा 45 देखि 50% सम्म अकुपेन्सी लिने देखिएको छ। आज सोमबार दुखी आत्माले 20 देखि 30 लाखसम्मको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। आज 4 दिनसम्मको कलेक्सन आँकडा हेर्ने हो भने यो चलचित्रले 1 करोड 20 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान गरिएको छ। अब यो चलचित्रको पनि अफिसियल कलेक्सन सार्वजनिक भएको खण्डमा हामी जानकारी दिँदै जानेछौँ। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो? यस्तै बक्स अफिस कलेक्सनको बारेमा हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।